पछि गायक सङ्गीतकार, बादलको दरबारमा बनडाँडाको मेला गाउने गायक, माघी मिठो खाँदैन गाउने गायक सूर्य थुलुङ पनि हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक। र सूर्य थुलुङले नै पहिलो गीत नर्देन रुम्बाको गीत रेकर्ड गराउनु भयो। नर्देन रुम्बालाई अत्यन्त माया गर्ने गीतकार राजेन्द्र थापा पनि यहाँ हुनुहुन्छ। म उहाँलाई पनि गीतकारको परिचयले कम चिनिने तर रेडियो नेपालका वरिष्ठ समाचार वाचक भनेर चिनिने कमल प्रधानजी पनि हुनुहुन्छ। उहाँको कस्तो 2 वर्षसम्म निरन्तर उनले आमा खोज्दा खोज्दै बितायो रोएरै। एक दिन एउटा फकिरले यो धरती नै तेरी आमा हो भनेपछि ऊ हाँस्यो र सायद त्यसपछि ऊ रोएन। 7 वर्ष उसले भित्तामा पोस्टर चिप्काएर बितायो। बाँकी जिन्दगी कुल 9 वर्षको जिन्दगीमा उसले कैयौँ सरकार देख्यो, तर ऊभन्दा पनि कमजोर। प्रजातन्त्र पनि धेरै देख्यो भोग्यो, तर ऊ जस्तै लावारिस। यो लडाइँको अन्त्य होइन, सुरुवात हो। क्रान्ति आउँछ आउँछ। बाटोमा उभिएर यस्ता नारा पम्पलेट उसले धेरै टाँस्यो, धेरै च्यात्यो, तर कहिल्यै पढेन, कहिल्यै पत्याएन। क्रान्ति उसलाई पराई घर गएकी दिदी जस्तै लाग्थ्यो। आउँछे होली कुनै दिन फर्केर ऊ सोचेर हाँस्थ्यो। विदेशी फिल्मको गरम पोस्टर, मजदुरको हक हितको ताजा पोस्टर, राष्ट्रव्यापी महासम्मेलनको ठुल्ठुला पोस्टर ऊ आफ्ना मसिना हातहरूले सजाएर राख्थ्यो। ऊ पोस्टरको बन्डलमा सिरानी हालेर सुत्थ्यो। भित्ताको पोस्टरले नै उसलाई ब्युँझाउँथ्यो। पोस्टरसँग उसको जीवन मरणको सम्बन्ध छ, बाँच्नु मर्नुको अर्थ छ। कहिले ज्यालामा कहिले ठेक्कामा ऊ पोस्टर टाँस्थ्यो, तर ठेक्कामा काम गर्दा ऊ झसङ्ग हुन्थ्यो। ऊ घरिघरि तर्सिन्थ्यो, कहीँ देशमाथि मेरी आमामाथि बेइमानी त गरिन। ऊ आत्तिएर सोच्थ्यो। आज घण्टाघरको मुनि फेरि नयाँ पोस्टर टाँस्यो उसले। ऊ पढ्न जान्दैनथ्यो, त्यसैले नाराहरूमा विश्वास गर्दैनथ्यो। बाटोमा हिँड्नेहरू पोस्टर पढ्दै थिए, बाल सरोकार, बाल सरोकार, बाल श्रमिकको शोषण नगरौँ। ऊ पोस्टर टाँस्दै थियो। घण्टाघरमाथि समय थियो, घण्टाघर मुनि विस्मय थियो। मानिलिउँ यो समय मौन छ, त्यो केटीको उदास औँला जस्तै। सारा समय मौन छ, समाचारले ट्रेडिलमा आत्महत्या गर्नु अघि जस्तै मौन छ तारादेवीको स्वर पनि। स्थान हदको सीमाभित्र मौन छ समय, नेताको पाइला जस्तै। नेता तस्बिरमा मौन छ, तस्बिर पनि मौन छ समय जस्तै। प्रधानमन्त्री टेलिभिजनमा संवेदना भन्दैन, तर पनि मौन छ उनको उपस्थिति, स्विच अफ भएका मोबाइलका किप्याड जस्तै। यो समय कोही कविता लेखेर ईश्वर बल्लभ बन्न सक्थे। यो समय कोही कविता लेखेर ईश्वर बल्लभ बन्न सक्थे। ईश्वर बल्लभ स्वयं मौन छ नर्विक अस्पतालको बेड नम्बर 213मा। मात्र एउटा कुरा स्वचालित छ, तारादेवीको यात्रा, मौनताभित्रको महायात्रा। एउटा तारा आकाशमा उदाइरहेको बेला बागमती किनारमा अस्ताइरहेछ अर्को तारा। चलायमान पानीका बीचमा मौन मौन छ मूर्छना, मौन मौन छ मूर्छना। लिएर तिमी समक्ष मेरो सामुद्रिक मनले कविताको भूगोल बनाउँछ यत्र तत्र। चुपचाप तिमी कतै, चुपचाप म कतै, दुई अपरिचित जहाज जस्तै हामी नदीको किनार भएर बगिरहौँ। समय एक स्थिति भएर पर्खिरहेछ, चुपचाप चुपचाप। सिमानाको बाटो भएर बसेका तिम्रा अचल नयनमा असमान जुलुस देख्छु आमन्त्रणको। म नतमस्तक छु ऐना सम्मुख, सिन्दुरको प्रतोलिका लिएर उभिएकी विधवा झैँ तिम्रा आँखाका गुफा मुनि आत्मसमर्पित छु प्रिय।
हामी कविताका दुई पंक्ति झैँ किनार किनार छौँ, हामी कविताका दुई मुद्रा झैँ अधर अधर छौँ। तिमीलाई देखेको समय मैले मेरो ईश्वर मरेको घोषणा गरेँ, तिमीलाई देखेको समय मैले मेरो नयाँ ईश्वर जन्मेको घोषणा गरेँ। यो कविता विश्व प्रसिद्ध गजलकार मिर्जा असदुल्ला खाँ गालिबमाथि समर्पित छ। गालिबको चिहान। घर वा सपिङ मल बन्ला, हाउसिङ वा आकाशे बजार बन्ला, केही पनि बन्न सक्छ यो भूमिमा। धेरै वर्षपछि यहाँ गगन महल बन्ला वा मल्टी कम्प्लेक्सको प्रसिद्ध भवन, व्यस्त भरिभराउ वा हेर्नै नसकिने अभेद्य मान्छेको भिड होला, तर हुनेछ यहाँ एउटा गजल रेस्टुराँ, तर हुनेछ यहाँ एउटा पुस्तक पसल। यो भवनको टाकुरामा रहेको गजल रेस्टुराँमा कुनै गायिकाले गालिबकै गजल गाएर गाहकी बढाउला वा हुन सक्छ त्यो गगनचुम्बी भवनको पुस्तक पसलमा कुनै सेल्सम्यानले गालिबकै बोली बोलेर उनका दिवाने गालिब वा उनको गजलको सिडी बेचिरहेका हुनेछन्। हुनेछ कुनै सभा भवनमा गालिबको शतवार्षिकी, त्यहाँ कुनै मन्त्री भनिरहेका हुनेछन् गालिब गत शताब्दीका महान चित्रकार हुन्, अनि बोल्दा बोल्दै उनका झरेका आँसुलाई क्यामेरामा कैद गर्न टिभी च्यानलका लेन्सहरू तेस्रो विश्वयुद्ध गरिरहेका हुनेछन्। तर कसैलाई थाहा हुने छैन जहाँ त्यो गजल गाइँदैछ, जहाँ त्यो दिवाने गालिब बेचिँदैछ, जहाँ त्यो स्मृति सभा हुँदैछ, त्यही भवनको जगमा गालिबको चिहान छ भनेर। आजको हाम्रो यो हाम्रा साथमा प्रसिद्ध गीतकार विजय शिवाकोटी पनि हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। सघाउने शुभारम्भको म्युजिकल जर्नीका तर्फबाट सिमु श्रेष्ठलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सिमुले निकै ठुलो सहयोग गर्दा यो कार्यक्रम संयोग मिलेको छ। हाम्रा माझ सक्रिय गायक र आजको यो हलमा सबभन्दा ज्येष्ठ गायक पनि हुनुहुन्छ, जो भर्खरै नारायण गोपाल सङ्गीत कोषबाट दिइएको स्वर सम्राट स्मृति सम्मानबाट पुरस्कृत हुनुभएको छ, जगत मर्दन थापाज्यू। उहाँलाई पनि जगत मर्दन थापाले हुन्छ सपना मल्ल नाटक खेलेकी ती भन्दा गायक रोबिन शर्मालाई उहाँले मुर्दाबादमा उठेका हातहरू होइन, पछि मञ्चन भएपछि हामीलाई पत्र आयो यो नाटक देखाउन पाइँदैन भनेर, पछि उहाँले समीक्षामा लेखिदिएपछि त्यो नाटक पुनः मञ्चन भयो। त्यसबाहेक हाम्रा प्रशासन क्षेत्रका व्यक्तित्व पनि हुनुहुन्छ, पूर्व गृह सचिव एवं काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी रत्नराज पाण्डेजी, उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। उहाँलाई हामीले गणतन्त्र घोषणा हुँदा सबभन्दा धेरै टिभीमा देख्यौँ, किनकि उहाँ हरेक पटक टिभीमा आइपुग्नुहुन्थ्यो, आज धेरै पछि देखियो। नेपालका पहिलो रक सिङ्गर मुकुन्द के खड्का पनि हुनुहुन्छ, माइक खड्काजी, म उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु। का काँटीहरू बट्टामा थुनिएर, अँध्यारोमा लुकेर, लामबद्ध भएर, सलाम पर्खेर, कैद यातना सहेर बसेका, एउटै वेशमा, एउटै देशमा, एउटै मुद्रामा, एउटै मुद्दामा सैन्य शक्ति जस्तै तटस्थ भएर बसेका यी सलाइका काँटीहरू काठका हुन् तर बिजुलीका पाठ हुन्, निर्जीव छन् तर जोत र जाग्रत छन्। निभे पनि व्यथा छ, ननिभे पनि कथा छ यी सलाइका काँटीहरू। धागो जस्तै उनिएर आगो बोकेर बसेका वीर क्रान्तिकारीहरू जस्तै हाडहरूको रूप लिएर पहाड तोड्ने क्रममा तैनात सशस्त्र सैनिक जस्तै क्षेप्यास्त्र हो कि अर्थशास्त्र हो भ्रम बोकेर बसेका छन् यी सलाइका काँटीहरू। जलेपछि कोही इतिहास बन्छन्, कोही उपहास बन्छन्। यो अर्को कविता विजेताको अनुहार। हारेको मखुन्डो बोकेर कोही घर फर्किन सक्दैन, अनुहार फेरेर कोही नेपाली बन्नै सक्दैन। नेपाली बन्न एउटा विजेताको अनुहार चाहिन्छ, हारेपछि उसको इतिहास हुँदैन, न ऊ मङ्गोल हुन्छ, न आर्य, न किराँत हुन्छ, न इसाई। हार्नेको कुनै इतिहास हुँदैन। कवितामा पनि लडाइँ हुन्छ शब्द र कविको, तर कवि जित्छ शब्दलाई जिताएर, कवि इतिहास बन्छ कविता जितेर। म कविता भन्दैछु इतिहासको, हार्नेको कुनै इतिहास हुँदैन। इतिहास केही यसरी पनि बनेको छ, किराँत विरुद्ध मल्ल, मल्ल विरुद्ध शाह, शाह विरुद्ध समय, समय विरुद्ध राणा, राणा विरुद्ध 7 साल। आज फेरि समयले इतिहास जितेको छ, समयले इतिहासलाई पनि हराएको छ। हामीसँग एउटा इतिहास छ, हामीले कहिले नहारेको। आज इतिहास निर्माणको यो सङ्घारमा हामीले फेरि हाम्रो इतिहासलाई पनि जित्नु छ। आओ हामी उनीहरूलाई सोधौँ, आओ हामी उनीहरूलाई सोधौँ, हामीसँग इतिहास छ, तिमीहरूसँग के छ? यो अर्को कविता परदेशमा। यो परदेशमा कविता पढ्नुभन्दा अगाडि परदेशबाट एउटा खबर सुनेर एउटा मान्छे अम्बर गुरुङ अस्वस्थ छ भन्ने खबर सुन्ने बित्तिकै परदेशमा गरिरहेको सबै काम छोडेर उहाँ नेपाल आउनुभयो। तर अम्बर गुरुङ त्यति बेला नेपालमा हुनुहुन्थेन, भारतको दिल्लीको मेदान्तमा उपचार गराइरहनु भएको थियो। र उहाँले अम्बर गुरुङको स्वास्थ्य उपचारको लागि सरकारसँग पैसा माग्नेदेखि लिएर आफ्नै खर्चमा दिल्ली गएर अम्बर गुरुङको भिडियो खिचेर उहाँले तत्कालीन उपप्रधानमन्त्री भीम रावलसम्म पुर्याएर र केपी ओलीबाट त्यो स्वास्थ्य उपचारको खर्च जुटाउनमा सघाउ पुर्याउनु भयो। त्यो युवा हुनुहुन्छ रतन चन्द, जो अहिले यहाँ क्यामेरा लिएर उभिनु भएको छ। गुरुङ बिरामी भएको खबर सुन्ने बित्तिकै सारा काम छोडेर उहाँ नेपाल आउनुभयो। त्यहाँपछि अहिले नेपालमै हुनुहुन्छ र अम्बर गुरुङसँग उहाँले अन्तिम पटक अन्तर्वार्ता पनि गर्नुभयो अम्बर गुरुङको प्रेमका बारेमा। निकै रोमान्टिक अन्तर्वार्ता उहाँले कैद गरेर राख्नुभएको छ। परदेशबाट उहाँ फर्किएको हुनाले जोडेँ मैले। परदेशमा धेरै बेरदेखि सङ्घारमा कसैको आहटले, कसैको पदचापले ढोका ढकढकाइरहे जस्तो, धेरै दिनदेखि आकाशमा कागले बादललाई जिस्काइरहे जस्तो, कोही आउने सन्देशा लिएर बिहानीमा सूर्यले पुलिन्दा ल्याए जस्तो, हुलाकीले चिठी लुकाएर डाँडामाथिबाट चिहाए जस्तो, वर्षौँ वर्षदेखि दाहिने परेली फरफराइरहेको छ परदेशमा। दैलो खोलेर हेर्दा सङ्घारमा कोही रहेनछ। बलेसीमा चैतको पागल हावाले जिस्काएको पो रहेछ। को आउँछ र यहाँ? को आउनु थियो? कसले पो मेरो नाममा चिठी ल्याउँछ यो परदेश? छिमेकीको छानामा सुकाएको पलङको तान्नामा मङ्सिरको पैँसालो घाम लडीबुडी खेल्दैछ। मेरो सिरानीमा माघको कठ्याङ्ग्रिँदो रात दमतन्न छ। प्राणप्रिय, मलाई एक मुठी घाम पठाइदिनु यो परदेशमा। एकजना कवि जसलाई मैले आज निम्ता गर्न पाइनँ, हाम्रा माझ निकै लोकप्रिय कवि हुनुहुन्छ, रमेश क्षितिजजीले पनि चिन्नुहुन्छ। कवि रासालाई मनपर्ने यो कविता, संयोगले आज रासा यहाँ आइपुग्नु भएन, उहाँलाई समर्पित छ यो कविता। जस्तो कुनै दिन घामसँग बोलेर हामी कविता पढ्दैछौँ, घामसँग खेलेर हामी कविता लेख्दैछौँ, घामसँगै हिँड्दै कविता बाँच्दैछौँ, घामसँग हाम्रो साइनो छ कविता। घाम पर्खालमाथि चढ्छ, हाम्रो कविता सस्वर हुन्छ। घाम डाँडामाथि हिँड्छ, हाम्रो आवाज अझै प्रखर हुन्छ। पानीसँग पनि त कविता लेख्छौँ, पढ्छौँ र बोल्छौँ। एक दिन हाम्रो कविता घाम बन्ला, सबैलाई न्यानो देला, वा पानी बन्ला, हाम्रो कविता सबैलाई माया देला। फेरि पनि हामी कविता लेखिरहौँला, तर कविता त हामीसँगै रहन्छ। कुनै एउटा यस्तो दिन घाम रहला, पानी रहला, हाम्रो कविता नरहला, तर हामी घाम पानीमा कविता भएरै रहनेछौँ। कविता पढ्दा सधैँ आनन्द लाग्ने कुरा नै कविताले धेरै स्पर्श गर्छ। जस्तो अशेष मल्लको एउटा कविता, समय उब्रिएछ भने म तिमीलाई माया गरौँ, होइन? यस्तै एउटा रोचक कविता हो। उहाँको कविता पढ्दा हामी जस्तो कविता लेख्न नजान्नेलाई पनि कविता लेखौँ लेखौँ जस्तो लाग्छ। कविता 2067 साल फागुन 13 गते ललितपुरको मोक्षमा गरेका थियौँ। त्यसपछि 2067 सालकै फेरि फागुनकै 28 गते पोखरामा गऱ्यौँ र पछि नारायणगढमा पनि गऱ्यौँ। यसका लागि उपेन्द्र सिंहप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। उपेन्द्र सिंहका पिता प्रसिद्ध चित्रकार गोविन्द डङ्गोलले एउटा संस्मरण सुनाउनु भएको मलाई साह्रै रोचक लाग्छ। गोविन्द डङ्गोल राजदरबारमा श्रुति शाहलाई पेन्टिङ सिकाउनु हुँदो रहेछ। दरबार हत्याकाण्ड भएपछि उहाँसँग एउटा अन्तर्वार्ता लिइयो, तपाईँलाई श्रुतिलाई पेन्टिङ सिकाउँदाको एउटा यादगार अनुभव के छ भन्दा उहाँले भन्नुभयो, म चाहिँ रङ सिकाएपछि ब्रस खुब छिटो धुन्थेँ अनि ब्रस धुँदै गर्दा पानी खेर फाल्थेँ। श्रुति सरकार पछाडिबाट कराउनुहुन्थ्यो अरे, सर सर धेरै पानी खर्च नगर्नुहोस्, हाम्रो पनि यहाँ पानी आउँदैन धारमा। एउटा कलाकारले अर्को कलाकारलाई चिनेको त्यो दृश्य मलाई बडा रोचक लाग्छ। अनि उहाँले गोविन्द डङ्गोलले श्रुति शाहलाई सोध्नुभयो एकपटक बिहापछि, तपाईँको के इच्छा छ सरकार त्यस्तो भन्दा, मलाई गोरखसँग मोटरसाइकलमा पानीमा भिजेर काठमाडौँ पुरा घुम्न इच्छा छ, तर गोरखलाई मोटरसाइकलै चलाउनु आउँदैन सर। अहिले यहाँ धेरै राजा महाराजाका कुरा पनि भए। यही प्रसङ्गलाई यहाँ एउटा कवितामा म जोड्छु। परिभाषा। धेरै कुरा बदलिएको छ यो मानवशालामा, नबदलिएको एउटा कुरा छ, त्यो हो परिभाषा। परिभाषा सबैका दुई प्रकारका हुन्छन्, नयाँ र पुरानो। दरबार नयाँ, सडक नयाँ, कानुन नयाँ, संविधान नयाँ, तर मान्छे यहाँ पुराना भएका छन्। मान्छे त पहिले पो थिए, अहिले जनता भएका छन्। पहिले मूर्त थिए, अहिले अमूर्त भएका छन्। शासक चाहन्छ हतियार किन्न, विदेश भ्रमण गर्न, प्रधानमन्त्रीको स्वास्थ्य उपचार गर्न, सेना रूपान्तरण गर्न, तर नाम सारिन्छ बिचरा जनता। साँच्चै यो कुरा चाहिँ नयाँ भएको छ। दरबार पुरानो, राजा धेरै नयाँ, राजा पुरानो, युवराज त झन् नयाँ। नयाँ अनुहार यति विघ्न छाए यो सहरमा, आँखा खोल्न पनि गाह्रो भयो। आँखा पुरानो, चस्मा नयाँ, यो अन्जान सहरमा नचिनिकन सलाम दुवा गर्न गाह्रो भयो। बीच बजारमा उभिन्छु, देख्छु बजार पुरानो, बजार भाउ नयाँ। पहिले तोलामा बिक्थे रे नेता, अहिले मासामा बिक्न थालेका छन्। यो कुरा नयाँ भएको छ। को अर्थ अझै अस्पष्ट हुन सक्छ। यति बेला पछिल्लो वाक्यले अघिल्लो वाक्यसँग कुनै मेल राख्दैन। भन्ने नै हो भने यति बेला एकको संवेदनाले अर्कोसित सहानुभूति पनि राख्दैन। म यसकारण घर फर्किन चाहन्छु। यति बेला म कमजोर छु, रुग्ण छु, नग्न छु, तर मसँग घरको सम्पूर्ण अर्थ छ। जसरी घर छोडेर गएकाहरू फर्किन पाएनन् र हराए। घर बाहिरका सारा दृश्य नष्ट छन्, घरभित्र पनि सम्भवतः नष्ट नै होलान्, तर पनि म मेरो घर फर्किन चाहन्छु, जबकि त्यो मेरो गन्तव्य होइन र त्यहाँ मलाई पर्खिरहेका कोही पनि छैनन्। यति बेला मेरो घर जति सुरक्षित छ त्यति म पनि छैन। आज यो कविता संवादको कार्यक्रममा हामीलाई अत्यन्त माया गरेर आउनुभएका सबै सहृदय शुभेच्छुकमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भक्तपुरबाट पनि धेरैजना आउनुभएको छ। भक्तपुरमा एकजना यस्ता कलाकार हुनुहुन्छ जो हरेक नेपाली गीतकार, सङ्गीतकार, गायक, गायिकाको चित्र कोरेर आफ्नो घरमा सजाउनुहुन्छ। उहाँ एउटा सङ्ग्रहालय बनाउन चाहनुहुन्छ। कलाकार सुरेश अवाल कहीँ हुनुहुन्छ, कृपया उठेर अभिवादन स्वीकार गर्नुहोला। सुरुमा मैले भन्नै सकिनँ जब तिमीले सोध्यौ मेरो नाम। सुरुमा मैले भन्नै सकिनँ जब तिमीले सोध्यौ मेरो नाम। मैले पनि त सोधेँ तिमीलाई तिम्रो नाम, तिमीले भन्नै सकेनौ। केही नसोची, केही नसोधी, केही वर्षपछि तिमीले आफ्नो मुटुमा लेख्यौ मेरो नाम। मैले पनि त लेखेँ तिम्रो नाम। नाम त त्यहीँ छ, तर लेखिएको ठाउँमा केरमेट भएछ। केरमेट भएको ठाउँमा आज तिमीले अर्कै नाम लेखेछौ। Proof mistake.